नमस्ते, यहाँहरूलाई ऐलानी पर्ती जग्गाको बारेमा छोटो जानकारी गराउन चाहन्छु। समसामयिक अहिले प्रश्न उठेका, विभिन्न समयमा प्रश्न उठेका र मान्छेको जिज्ञासा यसै विषयमा धेरै रहेको पाइन्छ। जब घर बनाउने बेला, नक्सा बनाउने बेला हुन्छ, जब विकास निर्माण कामहरू हुन्छ, जब जग्गा नापेर आफ्नो छुट्याउने प्लानिङ गर्ने, जब प्लटिङ गर्ने समय हुन्छ, तब ऐलानी जग्गा पर्ती जग्गाको निकै चर्चा चल्ने गर्दछ। यस विषयमा धेरै मानिसहरू ज्ञान नहुँदाखेरि, ऐलानी जग्गा पर्ती जग्गा सम्बन्धी ज्ञान नहुँदाखेरि ऐलानी पर्ती जग्गालाई आफ्नै ठानेर बसोबास गरिरहेका हुन्छन् र यो आफ्नै हो भनेर आफ्नै स्वामित्व लिन खोज्दछ। यस विषयमा छोटो जानकारी। ऐलानी जग्गा भनेको के हो? प्रश्न एक नम्बर प्रश्नमा उत्तर दिँदैछु। ऐलानी पर्ती जग्गाहरू सार्वजनिक जग्गाको परिभाषाभित्र पर्दछ। कुनै पनि बेला नेपाल सरकारले सार्वजनिक हितको प्रयोजनको लागि आफ्नो तरिकाले प्रयोग गर्न सक्छ। प्रश्न नम्बर 2, कानुनमा सरकारी जग्गाको परिभाषा के छ? जग्गा नापजाँच ऐन 2019मा हेर्दा सरकारी जग्गाको परिभाषा गर्दा ग नम्बर बुँदामा नहर कुलो वा ऐलानी पर्ती जग्गा नै सरकारी जग्गा हो भनेर परिभाषित गरेको छ। त्यसपछिका नयाँ कानुनहरूमा के छ? अब त 2019 भन्दा त अहिले धेरै संशोधन भइसक्यो कानुनहरू। त्यसपछिका नयाँ कानुनहरूमा पनि त्यसरी नै कपी पेस्ट गर्दै सरकारी जग्गाको परिभाषा गरेको छ। जस्तै अहिलेको कानुन मुलुकी देवानी संहिता 2074को दफा 299मा पनि सरकारी सम्पत्तिको परिभाषा गर्दा ग नम्बर बुँदामा पनि सोही प्रकारको परिभाषा गरेको छ। सरकारी जग्गाको परिभाषा नहर कुलो वा ऐलानी पर्ती जग्गा नै सरकारी जग्गा हो भनेर परिभाषित गरेको छ। अब कुरो उठ्छ, सरकारी जग्गा ऐलानी पर्ती जग्गा कसरी मान्छेको व्यक्तिको नाममा दर्ता भयो त? कुनै बेला दर्ता भएको पनि छ, कसरी दर्ता हुन्छ त, दर्ता हुँदैन त भन्दाखेरि यस्तो अवस्थामा दर्ता हुन पनि सक्दछ। आफ्नो प्रयासमा दर्ता हुँदैन, तर त्यस्ता जग्गाहरूको हकभोग गरिरहेका व्यक्तिहरू वा जग्गा जमिन नै नभएका व्यक्तिहरूलाई बसोबासका लागि सुकुम्बासी व्यवस्थापन आयोग वा अव्यवस्थित बसोबासीको व्यवस्थापन आयोग अथवा समिति मार्फत त्यस्ता जग्गाहरू दर्ता हुन पनि सक्दछ। त्यसको लागि नेपाल सरकारले तोकेको विभिन्न मापदण्डहरू पुरा गरेको हुनुपर्दछ। त्यो मापदण्डहरूको बारेमा यस पछाडिको भिडियोहरूमा राख्दै जाउँला। अहिलेलाई मैले यति जानकारी गराएँ। यो मेरो प्रयास पनि हो र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई बिदा चाहन्छु। नमस्ते। यहाँ मुलुकी देवानी संहिता 2074 राखिएको छ, यसलाई पनि अध्ययन गर्नुहोला।